सुशासन नभएको, यत्तिको कुशासन भएको त कहिले अनुभूति थिएन। संसदको सबभन्दा ठूला दल मिलेर सरकार बनाएको उदाहरण दुनियाँमा धेरै कम भेटिन्छ। तर नेपालमा अप्रत्याशित ढङ्गले विभिन्न कारणले दुई ठूला दलहरू मिलेर केपी शर्मा ओलीको नेतृत्वमा सरकार निर्माण भयो। तर मुख्य चारवटा विषयमा प्रतिबद्धता जाहेर गरेको थियो। सुशासन, आर्थिक विकास र समृद्धि, भ्रष्टाचार नियन्त्रण र संविधान संशोधन मुख्य थिए। तर अहिले नेपालको इतिहासमा हेर्ने हो भने सुशासन नभएको, यत्तिको कुशासन भएको त कहिले अनुभूति थिएन। सुशासनको ठाउँमा कुशासन, विकासका गति अवरुद्ध भएको, यहाँ योजनाहरू बन्छन्, नीति कार्यक्रम बन्छ, त्यसका लागि बजेट पनि विनियोजित हुन्छ, बजेट पनि खर्च हुन्छ, तर काम अगाडि नबढ्ने, विकासका कार्यहरू अवरुद्ध छन्। अहिले हाम्रो मुलुकमा अलिकति टाढासम्म जानु पर्यो भने कुनै एउटा पनि सडक छैन बाँकी जहाँ सरल ढङ्गले जान सकियोस्।
नेपालखबर.com।